प्रशासनबाट चाहिँ हामीले ग्रिन सिग्नल पायौँ। अनि यस प्रकारले अब त्यहाँदेखि उता चाहिँ अब बिडिओ एसडिओबाट यो पर्मिसन आउनुपर्ने, तर थाहा भयो अब उनीहरूले रिटन पर्मिसन चाहिँ दिन सक्दैन, किनकि यो एउटा क्रिटिकल सिचुएसन।
सञ्जय भाइ गएको? नाडा।
खायौँ पियौँ दुःख पायौँ, ठिकै हो। अब दुःख पाइरहेको
हाम्रो पनि त अन्त 27 तारिक सोमबारदेखि
दुःख पाइ।
मैले न्युज च्यानल चलाउँछु।
माउन्ट मोरिया प्रेयर हाउस। भाइ लाइभ भइरहेको छ है?
हजुर, लाइभ भइरहेको छ।
यसलाई चाहिँ लास्टमा के गर्नुहुन्छ?
फिनिस गरिदिनुपर्छ।
फिनिस गऱ्यो, त्यहाँबाट पोस्ट
पोस्ट
त्यहाँबाट सक्यो है। एकछिन ल, यति हालिदिइहाल्छु नि अलिकति ल। मेडिकल एकछिन एउटा अलिकति सानो भिडियो बनाउँछु नि ल।
माउन्ट मोरिया चर्च यता चाहिँ मान्छेहरू।
सेल्फी स्टिकमा है दामी त।
चाहिँ हाम्रो चर्च, यता हाम्रो चर्च छ।
ए उता तल जाउँ न, तल यो साइड। यो गएर गयो भने चाहिँ त्यहाँ मान्छेहरू बस्ने छ, बडाहरू बस्ने यो जग्गा चाहिँ।
सन्डे स्कुल। यहाँ चाहिँ हाम्रो गेस्ट रुम। जाम रहेछ।
यो साइड चाहिँ यहाँ चाहिँ मान्छेहरू बस्छ।
यो चाहिँ कति नम्बर हो?
यहाँभित्र चाहिँ बडाहरू बस्नुहुन्छ है। यहाँ छ जोन।
उता पनि हिँड न, अब यहीँ मात्रै कहाँ देखाइबस्नु।
यो चाहिँ यहाँभित्र चाहिँ टोइलेट, यो चाहिँ फेस वास।
पानी छ त यहाँ, पानी छ त यहाँ।
पानी छ। यो साइड चाहिँ किचन छ।
तेरो बेबे।
यहाँ छ। यहाँ तल चाहिँ मान्छेहरू छ, हेर्नुहोस्।
तिम्रो
उतातिर हेर्नु यस्तो छ किचन हो। यता उता चाहिँ धारा हो।
ल
देखौ यहाँ चाहिँ चिया बनाउँछ। यहाँ चाहिँ आन्टीहरू हुन्छ। यो उकालो गयो भने चाहिँ यहाँ खाजा खाने जग्गा छ। यो चाहिँ खाजा खाने जग्गा हो। स्पिकर हेर्नुहोस्। यता चाहिँ गर्ल्स टोइलेट। यहाँ रुटिन छ। अन्त यहाँ माथि चाहिँ हामी बस्छौँ 7 नम्बर। यो चाहिँ 7 नम्बरमा हामी बस्छौँ। यो चाहिँ हामी बसेको जग्गा हो। यहाँ चर्च हो।
हजुर
नाल डाँडा कहाँ रे? हजुर यता यहाँ भाइ छ।
सुटिङ त्यहाँ पनि चर्च हुन्छ अब सेवा। यहाँनिर चाहिँ बस्ने हो। त्यही ओह्रालो चाहिँ यता अर्को यहाँ बरातको बस्ने जग्गा हो।
यहाँ एउटा क्यामेरा।
यहाँ टोइलेट हो, टोइलेट जेनेरेटर जस्तो एउटा पानी राख्नु किचन आउँछ। चिया पकाउँछ। तल मान्छेहरू छ। यो पनि किचन हो। यो पानी बिहान खाजा खाने हो जग्गा। टोइलेट हो। यहाँ चाहिँ हुन्छ हुन्छ।
फर्किनु हुँदैछ। तपाईँहरूलाई यहाँ बाहिरपट्टि बुक फेयर त्यहाँ राखिएको छ। त्यसमा
ए भाइ।
पापलाई हटाऊ क्षमा हृदय लगाएर आपसमा कोमल मनको बनाऊ। वैरभाव ढाक्छु गते वस्त्र फालेर स्वतन्त्र मानिसहरू झैँ जिउनु छ। वैरभाव ढाक्छु गते वस्त्र फालेर स्वतन्त्र मानिसहरू झैँ जिउनु छ। परमेश्वरका दासहरू झैँ छुटकाराको वस्त्र पहिरी परमेश्वरको घरमा शान्ति मेलमिलाप कायम राख्नु छ। जिउँदो पत्थर झैँ तमामी एउटा आत्मिक भवन बन्नु छ। अङ्ग झैँ अरू कुवस्था राख्दै प्रेममा शरीरको वृद्धि गर्नु छ। प्रत्येक पुजारीको सामर्थ एक मनको भई धुन निकाली प्रशंसा गरी प्रभुलाई महिमा गरौँ सबै मिली। वैभव ढाक्छु गते वस्त्र फालेर स्वतन्त्र मानिसहरू झैँ जिउनु छ। वैभव ढाक्छु गते वस्त्र फालेर स्वतन्त्र मानिसहरू झैँ जिउनु छ। परमेश्वरका दासहरू झैँ छुटकाराको वस्त्र पहिरी परमेश्वरको घरमा शान्ति मेलमिलाप कायम राख्नु छ। सामान रही परमप्रभुलाई भेट्न सकिन्छ। ख्रीष्टको नम्रताको मन लगी एकअर्कालाई ख्रीष्टले अँगालौँ, सङ्गतिमा ख्रीष्टको अधिकै कतिपय सेवा पुरा गरौँ। वैभव ढाकछोप गर्ने वस्त्र फालेर स्वतन्त्र मानिसहरू झैँ हिँड्नु छ। वैभव ढाकछोप गर्ने वस्त्र फालेर स्वतन्त्र मानिसहरू झैँ हिँड्नु छ। परमेश्वरका दासहरू झैँ छुटकाराको वस्त्र पहिरी परमेश्वरको घरमा शान्ति मेलमिलाप कायम राख्नु छ।
हामी अब प्रार्थना गरौँ। हाम्रा प्रेमी दयालु प्रभु, हाम्रा प्रेमी हामी बडा दीन नम्र भइकन सर्वप्रथम तपाईँ प्रभुलाई नै आज म बोरियामा आज 50 वर्षको सेवकाईको निम्ति प्रार्थनासहित हामीले सुरु गरेका थियौँ। हाम्रो प्रार्थना सुनिदिनु भयो। अब सबैको लागि हामी धन्यवाद चढाउँछौँ। र आजको हामीले यस प्रकारले थेमसङमा हामीले अब स्तुति गायौँ, यसको आशिष दिनुहोस्। यो स्तुतिद्वारा पनि आज हामीसँग बातचित गर्नुभयो, हामीलाई कस्तो हुनुपर्छ सबै यो गीतद्वारा आज यो धेरैको आत्मामा तपाईँले काम गरिकन अब यो 50 वर्षको गोल्डन जुबिलीमा तपाईँको भारी आशिष रहेको होस् भनी प्रार्थना छ। हामी धन्यवाद छ। अब जग्गा जग्गाबाट हिजो पनि आए, आज पनि कालिम्पोङ जग्गा जग्गाबाट आइपुग्नुमा कतिजना यहाँ गेजिङबाट पनि सबैको लागि हामी धन्यवाद छ। अब कतिहरू आइरहेका छन् बाटोघाटोमा भेटसम्म आइपुगे, उहाँहरूलाई पनि सुरक्षा आइपुग्नुमा सहायता माग्छौँ। अब जतिजनाले आफ्नो आफ्नो जुन ड्युटीहरू सानो किचन, ठुलो किचन अनि अब वाच एन्ड वार्ड इत्यादि कामहरू बुक स्टलमा काम गरिरहेका छन्, अनि हाम्रो मेडिकल कर्नरमा यो सबै जग्गा जग्गा उहाँहरूले भिजिट गरेका छन्, हेरिरहेका छन्। सबै तपाईँको उपस्थितिमा हुन त तपाईँ हामीभन्दा बढ्ता परमेश्वरले आफ्नो स्वर्गीय दूतको घेरा राखिकन आजको दिनसम्म कुनै किसिमको अप्रिय घटनादेखि तपाईँले बचाउनु भयो। हामी तपाईँलाई नै सब कुछ माथिबाट तपाईँले नियन्त्रण गरिरहनु भएको छ। यसकारण तपाईँलाई धन्यवाद माग्छौँ। अब हामी थोरै समय तपाईँको उपस्थितिमा भइकन आज जो आधार वचनको द्वारा आज जुन चाहिँ हामीले गीत गाए अनुसार यस अनुसार आफ्नो दासहरूलाई अब दुई फेस हुन्छ। अनि सुरुमा आफ्नो दासलाई आत्माको अभिषेकमा वचन आत्मासहित अब पुऱ्याइकन हाम्रो आनन्द खुसीलाई अझै बढाउनुमा आशिष पाउन सकौँ, यही प्रार्थना छ। हामी धन्यवाद छ। अब अर्को फेसमा आफ्नो दास जसले अभिधारा लिएको छ उहाँलाई पनि आत्माको अभिषेक गरिकन पुरा गर्नमा माथिबाट सहायता गर्नु। हामीलाई आनन्द र आशिष चाहनको लागि हामी अब जग्गा जग्गाबाट धेरै विभिन्न जग्गाबाट आएका छन्। अब कति आफ्टरनुन पनि आउनेवाला छन्। सबैको लागि सुरक्षा आइपुग्नुमा सहायता माग्दै हामी आफूलाई सम्पूर्ण सेवालाई अब रहेका हाम्रो जो सेवामा तपाईँको उपस्थितिमा टाइम पनि समय पनि प्रभुको हातमा छ। प्रभुले नै हामीलाई अब 1 बजीसम्म यो सबै सेवा पुरा गरिकन आशिषमय समय पाइकन प्रभुलाई नै हामी फेरि हृदयको तहबाट धन्यवाद तपाईँकै महिमाको लागि अन्धकारको शक्ति जति यस सेवकाईको विरुद्ध छ, तपाईँले आफ्नो स्वर्गीय स्थानमा बाँधिकन हामीलाई स्वतन्त्र साथ यो सेवा पुरा गर्नमा सहायता गर्नुहोस् भनी बिन्ती प्रार्थना धन्यवाद सहित उद्धारकर्ता प्यारो प्रभु येशूको नाममा हामी आफू आफूलाई पनि देह आत्मा प्राणमा तपाईँको पवित्र रगतको छिर्काउ चाहना गर्दै बिन्ती प्रार्थना धन्यवाद सहित चढाउँछौँ, सुनिकन ग्रहण गर्नुहोस्। हामी बाइबल पढ्छौँ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढौँ र मानौँ यो जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढ़ो और मानो रोज बरोज, राह में खतरा कोई न हो, ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
ल
प्रेमी पितालाई यही जीवन अर्पण गर्छु, यही जीवन अर्पण गर्छु, ख्रीष्टको प्रेमलाई सम्झना गर्छु।
फिनिस गर्नुपर्छ ल, अहिले भरे।
पापको कारणले मरेको थिएँ, जीवनदेखि हारेको थिएँ। पापको कारणले मरेको थिएँ, जीवनदेखि हारेको थिएँ। जुन पापहरू मानिलिए, कहिले नमर्ने जीवन पाएँ। जुन दिन पापहरू मानिलिए, कहिले नमर्ने जीवन पाएँ। ख्रीष्टको प्रेमलाई सम्झना गर्छु, ख्रीष्टको प्रेमलाई सम्झना गर्छु, कृतज्ञ भई झुक्छु, कृतज्ञ भई झुक्छु। गीत चढाऊ प्रेमी पितालाई, गीत चढाऊ प्रेमी पितालाई, यही जीवन अर्पण गर्छु, यही जीवन अर्पण गर्छु, ख्रीष्टको प्रेमलाई गर्छु। मृत्युको जालमा परेको थिएँ, चिन्ताको भेलमा बगेको थिएँ। मृत्युको जालमा ख्रीष्टको प्रेमलाई सम्झना गर्छु, कृतज्ञ भई झुक्छु, कृतज्ञ भई झुक्छु। गीत चढाऊ प्रेमी पितालाई, गीत चढाऊ प्रेमी पितालाई, यही जीवन अर्पण गर्छु, यही जीवन अर्पण गर्छु, ख्रीष्टको प्रेमलाई।
भागीदार भए। जुन दिन यीशुलाई सुम्पे जीवन, स्वर्ग राज्यको भागीदार भए। ख्रीष्टको प्रेमलाई सम्झना गर्छु, ख्रीष्टको प्रेमलाई सम्झना गर्छु, कृतज्ञ भई झुक्छु, कृतज्ञ भई झुक्छु। के चढाऊ प्रेमी पितालाई, के चढाऊ प्रेमी पितालाई, यही जीवन अर्पण गर्छु, यही जीवन अर्पण गर्छु। ख्रीष्टको प्रेमलाई सम्झना गर्छु।
हामी ठुलो सियोन गीतबाट सङ नम्बर 73 गाउनेछौँ, यहोवा अनुग्रहमय सर्वशक्तिमान प्रभु। जतिजना अझै पनि तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँहरू दया गरिकन सेवा सुरु भइसकेको छ, तपाईँहरू भित्र आइदिनुहोस्। अनि तपाईँहरूलाई फेरि हामी रिक्वेस्ट गर्छौँ, दया गरिकन तपाईँले आफ्नो मोबाइल फोनलाई साइलेन्ट मोडमा राखिदिनुहोस्। यहोवा अनुग्रहमय सर्वशक्तिमान प्रभु, आएका छौँ समीप तिम्रो धन्यवाद दिँदै चढाउन आएका छौँ। धन्यवाद दिँदै चढाउन आएका छौँ। मानिसको सन्तान के हो, जसो यसको मानिसको सन्तान के हो, जसो यसको।
प्यारो परमेश्वर पिता, म पनि तपाईँको चरणमा बडो दीन अनि नम्र बनिकन आफ्नो अयोग्य शिरलाई झुकाउँदै तपाईँ प्यारो प्रभुको चरणमा यस माउन्ट मोरिया चर्चको छतमुनि रहेका तपाईँका सन्तहरूको बिचमा आइकन म पनि तपाईँ परमेश्वरलाई यस मण्डली साथमा मिलिकन हर्ष अनि उल्लासको साथमा म पनि प्रभु यस मण्डलीको स्वर्ण जयन्तीको उपलक्ष्यमा म पनि हजुरलाई हृदयको तहबाट कोटी कोटी धन्यवाद, प्रशंसा, महिमा परमेश्वरलाई चढाउँदछु। कारण तपाईँ सच्चा परमेश्वर हुनुहुन्छ। तपाईँले जो काम सुरु गर्नुभयो त्यो कामलाई तपाईँले पुरा गर्नुहुन्छ। जो काम तपाईँले सुरु गर्नुभयो त्यो काममा तपाईँको प्रशस्तको आशिष हुँदछ। त्यसले गर्दा हे पिता परमेश्वर, तपाईँ महान प्रभु जसले हामीलाई रच्नुभयो, जसले हामीलाई सृजनुभयो, प्रभु तपाईँले हामीलाई यस संसारको धुलोबाट बनाउनु भयो। हामी संसारमा प्रभु हामी मिस्यौँ अनि यस संसारमा हामी पापले भरिएको संसारमा हाम्रो जन्म भयो। तर तपाईँ प्रभु परमेश्वरको अद्भुत योजनामा हामीलाई ल्याउनु भयो। अनि प्रभु तपाईँले हामीलाई तपाईँको सन्तहरू तपाईँले बनाउनु भयो। म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु प्रभु। यहाँका प्रियहरू जसले प्रभु ती समयमा प्रभु मेहनत गर्नुभयो अनि त्यो मेहनतभित्र हामी।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।